पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन माओवादी कांग्रेस गठबन्धन सरकारमा स्वास्थ्य मन्त्री बनेपछि नेपाली कांग्रेसका युवा नेता गगन थापाबारे धेरैको टिप्पणी थियो। यस्तो बेला मन्त्री बनेर गगन नराम्ररी फसे, किनकि माओवादी र कांग्रेस बीच भएको तत्कालीन सहमति अनुसार उनले स्वास्थ्य मन्त्रालय सम्हाल्ने समय पहिले तय थियो 9 महिना। 9 महिना मात्र कार्यावधि भएको सरकारमा मन्त्री हुने गगनको निर्णयलाई धेरैले पदलोपता समेत भनेका थिए। तर काम गर्न 9 महिना धेरै हो भन्ने उनले देखाइदिए। मुलुकको सरकारी स्वास्थ्य सेवाको अवस्था र स्तर सुधार्न उनले थालेको नीतिगत, संरचनागत, प्रक्रियागत र व्यवस्थापकीय सुधारका कामको सकारात्मक असर अहिलेसम्म पनि देखिँदैछ। उनी 2073 भदौदेखि 2074 जेठसम्म उनी स्वास्थ्य मन्त्री बनेका थिए। गगन स्वास्थ्य मन्त्री बनेको 7 वर्षपछि कांग्रेसकै युवा नेता प्रदीप पौडेलले सोही मन्त्रालय सम्हाल्ने अवसर पाए। कांग्रेसमा आशा गरिएका अर्का युवा नेता मन्त्री बन्दा स्वाभाविक रूपमा केही हदसम्म धेरै अपेक्षा हुनु स्वाभाविक नै भयो। तुलनात्मक रूपमा अधिकांश मन्त्रीहरू कुहिरोको काम बनिरहँदा पौडेलले केही राम्रो कामको सुरुवात गरेका छन्, जनतामा आशा जगाउने प्रयत्न गरेका छन्। तर उनले केही दिन अघि दिएको एउटा अभिव्यक्तिले अहिले सञ्जालदेखि सदनसम्म तताएको छ।
बिमाको विषयमा अब भुक्तानी हुँदैन, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5, 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ। क्षमतै छैन। यो यहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ, उहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ। नागरिकले त्यो मेरो पैसा हो, जो टेस्टै गर्न नपर्ने कुराको टेस्ट गरेर पैसा सकाइदिएको छ, किन्नै नपर्ने औषधिको चाहिँ किन्यो भनेर पैसा सकाइदिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको एक प्रमुख प्राथमिकता हो स्वास्थ्य बीमा कार्यक्रम सुधार गर्ने। त्यसका निम्ति बीमा सेवाको दायरा 5 लाख रुपैयाँसम्म पुर्याउने उनको लक्ष्य छ। तर अहिलेकै अवस्था रहे अर्को सालदेखि बीमा सेवा नै बन्द गर्नुपर्ने अवस्था आउने उनले पटक पटक बताउँदै आएका छन्। अहिलेकै अवस्था र प्रणालीमा बीमा कार्यक्रमले अपेक्षाकृत लक्ष्य हासिल नगर्ने मन्त्री पौडेलको बुझाइ छ र मन्त्री पौडेलले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा भनिदिए यस्तै अवस्था रहे अर्को साल बीमा सेवा नै बन्द हुन्छ। उनको यही भनाइले अहिले सदनदेखि सामाजिक सञ्जालसम्म तताएको छ। सामाजिक सञ्जालमा त उनको विरोध भइरहेको थियो, अब यो विषयले संसदमा समेत प्रवेश पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पारेको आरोप लगाइन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले मन्त्री पौडेलले स्वास्थ्य बीमाको सीमालाई 5 लाख पुर्याउँछु भनेर महत्वाकांक्षी सपना बाँडेर अहिले बजेट अभाव देखाएर पन्छिन खोजेको आरोप लगाइन्। महत्वाकांक्षी सपना बाँडेर अहिले मन्त्रीले नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार अभिव्यक्ति दिएको कार्कीको भनाइ छ।
स्वास्थ्य बीमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बीमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला, हामी सल्लाह सुझाव दिन तयार छौँ।
यो अहिले चलेको बहस हो। अब स्वास्थ्य बीमा कार्यक्रमको चर्चा गरौँ। तपाईलाई बताइहालौँ, हाल स्वास्थ्य बीमा कार्यक्रममा देशभरका झन्डै 90 लाख नागरिक आबद्ध छन्। सरकारले 2072 सालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। सरकारले सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेसँगै आम नागरिकको गुणस्तरीय स्वास्थ्य सेवालाई लक्षित गरी बीमा कार्यक्रमको थालनी गरेको थियो। धेरै वर्ष पहिलेदेखिको प्रयासपछि नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्य अनुरूप राष्ट्रिय बीमा नीति 2071 र सामाजिक सुरक्षा विकास समिति गठन आदेश 2071 बमोजिम 2072 सालमा कैलाली, बागलुङ र इलाम जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात भयो। हाल यो सेवा देशका 77वटै जिल्लामा विस्तार गरिएको छ। स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने कार्यक्रमको प्रमुख उद्देश्य हो। नेपाल सरकार, स्वास्थ्य बीमा बोर्ड, सेवा प्रदायक संस्था र सेवाग्राही स्वास्थ्य बीमा कार्यक्रमको मुख्य सरकारवाला हुन्। नेपाल सरकारको काम मुख्य गरी नीति निर्माण तथा बजेट व्यवस्थापन गर्ने, बीमा बोर्डको काम आपसी समन्वयमा कार्यक्रम सञ्चालन गर्ने, सेवा प्रदायकले सेवा प्रवाह गर्ने र सेवाग्राहीले तोकिएको नीति नियमभित्र रही आवश्यकता अनुसार सेवा लिने हो। स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भएका 5 जना सदस्य भएका परिवारले वार्षिक रूपमा 3500 रुपैयाँ तिरेपछि वार्षिक 1 लाख रुपैयाँसम्मको औषधोपचार सेवा पाउँछन्। त्यस्तै प्रति व्यक्ति 700 रुपैयाँ तिरेर थप 20,000 रुपैयाँको सुविधा पनि पाउँछन्। तर अहिले स्वास्थ्य बीमामा समस्या देखिएको छ। स्वास्थ्य बीमा बोर्डमा सूचीकृत 482वटा स्वास्थ्य सेवा प्रदायक संस्थाले चालु आर्थिक वर्ष 2081-82 को कुनै पनि महिनाको भुक्तानी पाएका छैनन्। अर्थात् चालु आर्थिक वर्षको शोध भर्ना रकम कुनै पनि अस्पताललाई पठाएको छैन। कतिपय अस्पतालको गत आर्थिक वर्षकै शोध भर्ना दिन बाँकी छ। बोर्डले 2081 असारसम्मको रुजु तथा समीक्षा भने गरिसकेको छ। करिब 15 अर्ब बढी शोध भर्ना रकम भुक्तानी गर्न बाँकी छ। बोर्डसँग रकम नभएपछि चालु आर्थिक वर्षको शोध भर्ना दाबीको समीक्षा समेत गरिएको छैन। चालु आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्य बीमा कार्यक्रमका निम्ति 7 अर्ब 50 करोड रुपैयाँ छुट्याएको छ। सो रकम किस्ता किस्तामा पाइरहे पनि अघिल्लो आर्थिक वर्षकै भुक्तानी बाँकी हुँदा बोर्डले यो वर्षको शोध भर्ना दिन सकेको छैन। अनि अब के? अब विकल्प एउटै हो, स्वास्थ्य बीमाको सुधार र विस्तार। नेपालको संविधानले नै स्वास्थ्य उपचारमा नागरिकको पहुँचको व्यवस्था मिलाउने प्रावधान गरेको छ। नेपालको संविधान 2072 को मौलिक हकको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। यो समयको माग हो। परम्परागत रूपमा स्वास्थ्य सेवा सम्बन्धी खर्च सीमित हुन्थ्यो, जुन स्वास्थ्य सेवा प्राप्त गर्ने व्यक्तिले स्वास्थ्य सेवा प्रदायकलाई सिधै तिर्ने गर्थे। तर हाल स्वास्थ्य सेवा सम्बन्धी खर्च आकाशिँदै छ र क्यान्सर, हृदय रोग, चिनी रोग, मृगौला सम्बन्धी रोग जस्ता घातक रोगहरूको उपचार सम्बन्धी खर्च कतिपय अवस्थामा परिवारले धान्नै नसक्ने भएको छ। यस्तो अवस्थामा औषधोपचार गर्न घरबारै बेच्नुपर्ने वा औषधोपचार गर्न नसकी देहत्याग गर्नुपर्ने अवस्था आउँछ। अब के गर्ने त? नेपालको स्वास्थ्य बीमा बोर्ड अहिले आफै सिकिस्त बिरामी छ। यसलाई सघन उपचारमा राखेर निको पारेर मात्रै पुग्ने अवस्था छैन। यसलाई पुरै रूपमा निको पारेर कामको लागि दुस्त चुरुस्त पार्न र सशक्त रूपमा अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सरकारी निकाय र बोर्ड आफैले निकै मेहनत गर्नुपर्ने अवस्था छ। कर्मचारी, स्रोत र साधनको व्यवस्थापन, भुक्तानी प्रणालीमा सुधार, प्रशासनिक र व्यवस्थापकीय क्षमतामा सुधार आदि लगायत गर्नुपर्ने धेरै कामहरू छन्। यसमा ध्यान नदिए स्वास्थ्य बीमा कार्यक्रमले गति नलिने पक्का छ। यी सबै कुराहरूमा सुधार आएमा मात्रै बीमितहरूले चाहेको जस्तो स्वास्थ्य सेवा पाउन सक्छन्। अनि मात्रै जनतामा स्वास्थ्य बीमाप्रति भरोसा बढ्नेछ र नेपाली जनता स्वतःस्फूर्त रूपमा स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनेछन्। त्यसका लागि फेरि पनि आशा गरिएका स्वास्थ्य मन्त्री प्रदीप पौडेलबाटै अपेक्षा गर्न सकिन्छ। उनी युवा छन्, राजनीतिमा धेरै गर्न बाँकी छ। समस्या जहाँ पनि हुन्छन् र समाधान पनि हुन्छ। त्यसैले पनि उनले सुधारका काम गर्नै पर्छ। गगनले 9 महिनामै धेरै सुधार गरे। काङ्ग्रेसका अर्का युवा मन्त्रीलाई असफल हुने छुट छैन।